हेलो गाइज, आज हामी सिटिइभिटी फर्स्ट इयर जुलोजी सब्जेक्टको most important unit, unit 5 life process of mammals पढ्नेछौँ। यसमा आज हामी युनिट 5.3 सर्कुलेटरी सिस्टमको बारेमा पढ्नेछौँ। यसभन्दा अगाडिको भिडियोमा डाइजेस्टिभ सिस्टम र रेस्पिरेटरी सिस्टम कभर गरिसकेका छौँ। यदि हेर्नु भएको छैन भने त्यो हेर्नुहोला। आजको भिडियोमा हामी कभर गर्नेछौँ heart circulation, heart beat, cardiac cycle, blood pressure र ब्लड ग्रुपिङ। सो फर्स्टमा सर्कुलेसन बुझौँ। सर्कुलेसन भनेको circulation is the continuous movement of blood through the heart and blood vessels to transport oxygen, nutrients, hormones and waste. Circulation भनेको ब्लडको मुभमेन्ट हो, कन्टिन्युस मुभमेन्ट जुन हार्ट र ब्लड भेसल्सको थ्रु हुन्छ र यसमा अक्सिजन, न्युट्रिएन्ट्स, हर्मोन्स र वेस्टहरू ट्रान्सपोर्ट हुन्छ। अब सर्कुलेसनको मेन कम्पोनेन्ट भनेको हार्ट, ब्लड र ब्लड भेसल्सहरू हो। ब्लड भेसल्समा पनि तीन टाइप्सको हुन्छ, आर्टरिज, भेन्स र क्यापिलरिज। आर्टरिज भनेको जसले ब्लडलाई हार्टबाट अवे लिएर जान्छ र भेन्स भनेको जसले ब्लडलाई हार्टको भित्र लिएर आउँछ र क्यापिलरिज भनेको जहाँ मेटेरियल्सहरू एक्सचेन्ज हुने काम गर्छ त्यसलाई हामी क्यापिलरिज भन्छौँ। नेक्स्ट रहेको छ टाइप्स अफ सर्कुलेसन। अब सर्कुलेसन कति टाइप्सको हुन्छ भन्दाखेरि दुई टाइपको हुन्छ, एउटा पल्मोनरी, अर्को सिस्टेमिक। पल्मोनरी सर्कुलेसनमा हार्टबाट लङ्सतिर ब्लड जान्छ र सिस्टेमिक सर्कुलेसनमा जुन हार्ट हुन्छ हार्टबाट होल बडीमा ब्लड ट्रान्सफर हुन्छ। अब अर्को छ नेक्स्ट हाम्रो डबल सर्कुलेसन। डबल सर्कुलेसन भनेको जुन पल्मोनरी सर्कुलेसन र सिस्टेमिक सर्कुलेसन छ दुइटैलाई एड गरेपछि हाम्रो डबल सर्कुलेसन भन्छ। अब डबल सर्कुलेसनमा के हुन्छ भन्दाखेरि blood passes through the heart twice in one complete circulation. यसरी बुझौँ, यो जस्तै हार्ट भयो र यो लङ्स भयो। सो फर्स्टमा डिअक्सिजनेटेड ब्लड बडीबाट यहाँ हार्टमा आउँछ, हार्टमा आइसकेपछि फेरि यहाँबाट लङ्समा पुग्छ र लङ्समा अक्सिडाइज भइसकेपछि फेरि हार्टमा पुग्छ र हार्टबाट होल बडीमा ट्रान्सफर हुन्छ, हार्टबाट फेरि होल बडीमा ट्रान्सपोर्ट हुन्छ ब्लड। सो यो भनेको हाम्रो वान साइकल भयो, वान कार्डियक साइकल। यसमा फर्स्टमा हाम्रो ब्लड हार्टमा यहाँ आएको छ, फेरि नेक्स्ट आएको छ अक्सिडाइज भइसकेपछि। सो वान कार्डियक साइकलमा हाम्रो ब्लड हार्टमा दुईचोटि आएको छ, एकचोटि यहाँ एकचोटि यहाँ, त्यही भनेको छ blood passes through the heart twice in one complete circulation. अब नेक्स्ट हेरौँ human heart. The heart is a muscular, hollow and four chambered organ that pumps blood throughout the body. Heart भनेको एउटा मस्कुलर अर्ग्यान हो। मस्कुलर भनेको जुन कार्डियक मसल बनेको हुन्छ, होलो भनेको जसमा ब्लड कन्टेन गर्छ र फोर च्याम्बर्ड अर्ग्यान हो, यसमा चारवटा च्याम्बर हुन्छ। र हार्टको फङ्सन भनेको ब्लडलाई पम्प गर्नु हो र होल बडीमा सर्कुलेट गर्नु हो। अब लोकेसन हेरौँ हार्टको। लोकेसन भनेको थोरासिक क्याभिटीमा हुन्छ, दुइटै लङ्सको बिचमा हुन्छ र अलिकति धेरै लेफ्टतिर हुन्छ। अब जुन हार्टको कभरिङ हुन्छ, कभरिङलाई हामी पेरिकार्डियम भन्छौँ, जसमा पेरिकार्डियल फ्लुइड हुन्छ जसले फ्रिक्सनलाई, हार्टमा हुने फ्रिक्सनलाई रिड्युस गर्छ। अब नेक्स्ट हेरौँ च्याम्बर अफ हार्ट। हार्टमा चारवटा च्याम्बर हुन्छ, right atrium, right ventricle, left atrium र लेफ्ट भेन्ट्रिकल। यसरी बुझौँ। यो मानिलिउँ कि हार्ट हो, हार्ट। सो यसमा चारवटा च्याम्बर छ, यो राइट एट्रियम र यो लेफ्ट एट्रियम, यो राइट भेन्ट्रिकल, यो लेफ्ट भेन्ट्रिकल। सो यसमा रहेको छ right atrium receives deoxygenated blood from superior and inferior vena cava. यसमा डिअक्सिजनेटेड ब्लड आउँछ, यसमा डिअक्सिजनेटेड ब्लड आउँछ। त्यसपछि pumps deoxygenated blood to lungs through pulmonary artery. अब फेरि यहाँबाट राइट एट्रियमबाट राइट भेन्ट्रिकल्समा पुग्छ। त्यस्तै receives oxygenated blood from lungs through pulmonary veins र यहाँबाट फेरि लङ्समा पुग्छ र लङ्सबाट अक्सिडाइज भएपछि यहाँ लेफ्ट एट्रियममा आउँछ र लेफ्ट एट्रियमबाट होल बडीमा ब्लड ट्रान्सपोर्ट हुन्छ। Left ventricle pumps oxygenated blood to body through aorta. यहाँ एओर्टा हुँदै होल बडीमा ट्रान्सपोर्ट हुन्छ। अब नेक्स्ट रहेको छ हार्ट भल्भ्स। हार्टमा दुईवटा भल्भ हुन्छ, एउटा ट्राइकस्पिड, अर्को भनेको बाइकस्पिड, जसलाई हामी मिट्रल पनि भन्छौँ। ट्राइकस्पिड भनेको यहाँ हुन्छ, यो भनेको राइट एट्रियम र राइट भेन्ट्रिकलको बिचमा र लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचमा बाइकस्पिड हुन्छ। अर्को भनेको सेमिलुनर भल्भ छ, यो भनेको at opening of pulmonary artery and एओर्टाको बिचमा सेमिलुनर भल्भ हुन्छ। अब जुन भल्भ्स हुन्छ, भल्भ्सको वर्क भनेको, फङ्सन भनेको यसले ब्याक फ्लो हुनबाट ब्लडलाई बचाउँछ, जोगाउँछ। जस्तै यो हार्टमा ब्लड आइसकेको छ, अब यहाँ आइसकेको ब्लड फेरि ब्याक फ्लो नहोस् भनेर भल्भ हुन्छ। अब नेक्स्ट रहेको छ मेजर ब्लड भेसल्स। अब कुन कुन मेजर ब्लड भेसल्सहरू हेरौँ। भेनाकावा हुन्छ। भेनाकावाले बडीबाट राइट एट्रियममा पुगाउने काम गर्छ ब्लडलाई। यसमा डिअक्सिजनेटेड ब्लड हुन्छ। त्यस्तै पल्मोनरी आर्टरी हुन्छ। पल्मोनरी आर्टरीले राइट भेन्ट्रिकलबाट लङ्ससम्म ब्लडलाई ट्रान्सपोर्ट गर्छ। यसमा पनि डिअक्सिजनेटेड ब्लड हुन्छ। त्यसपछि पल्मोनरी भेन्स हुन्छ। पल्मोनरी भेन्सले लङ्सबाट लेफ्ट एट्रियममा ब्लडलाई लिएर आउँछ। यसमा अक्सिजनेटेड ब्लड हुन्छ र एओर्टाले लेफ्ट भेन्ट्रिकलबाट होल बडीमा डिस्ट्रिब्युट गर्छ, जसमा अक्सिजनेटेड ब्लड हुन्छ। अब नेक्स्ट हेरौँ कोर्स अफ ब्लड। अब ब्लड कसरी ट्रान्सपोर्ट हुन्छ भन्दाखेरि फर्स्टमा बडीबाट डिअक्सिजनेटेड ब्लड भेनाकाभामा जान्छ। भेनाकाभाबाट फेरि राइट एट्रियम, राइट एट्रियममा गएपछि फेरि ट्राइकस्पिड भल्भ हुँदै राइट भेन्ट्रिकलमा पुग्छ। राइट भेन्ट्रिकलबाट फेरि पल्मोनरी आर्टरी हुँदै लङ्समा पुग्छ। लङ्समा पुगिसकेपछि त्यहाँ डिअक्सिजनेटेड ब्लड अक्सिडाइज हुन्छ र अक्सिडाइज भइसकेपछि फेरि लङ्सबाट पल्मोनरी भेन्स हुँदै लेफ्ट एट्रियममा पुग्छ र त्यहाँ मिट्रल भल्भ हुँदै लेफ्ट भेन्ट्रिकलमा पुगेर एओर्टा हुँदै होल बडीमा डिस्ट्रिब्युट हुन्छ। अब नेक्स्ट हेरौँ। नेक्स्ट भनेको डबल सर्कुलेसन रहेको छ। डबल सर्कुलेसन भनेको त्यही हो, blood passes through the heart twice during one complete circulation। एक सर्कुलेसनमा हार्टबाट दुईचोटि ब्लड पास हुन्छ। त्यो भनेको एकचोटि पल्मोनरी सर्कुलेसनमा, अर्को भनेको सिस्टमिक सर्कुलेसनमा। अब नेक्स्ट रहेको छ पल्मोनरी सर्कुलेसन। पल्मोनरी सर्कुलेसनमा के हुन्छ भन्दाखेरि फर्स्टमा राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टरीमा ब्लड पुग्छ। पल्मोनरी आर्टरी हुँदै लङ्समा पुग्छ। लङ्समा गइसकेपछि फेरि पल्मोनरी भेन हुँदै लेफ्ट एट्रियममा पुग्छ। त्यसलाई हामी पाथवे अफ पल्मोनरी सर्कुलेसन भन्छौँ। यसको फङ्सन भनेको gas exchange occurs in lungs। जुन लङ्समा पुग्छ ब्लड, त्यति बेला अक्सिजन र कार्बन डाइअक्साइडको एक्सचेन्ज हुन्छ। अब यसमा हामीलाई सोध्न सक्छ एमसिक्यूमा, पल्मोनरी आर्टरीले कुन ब्लड क्यारी गरेको हुन्छ, अक्सिजनेटेड कि डिअक्सिजनेटेड? त्यसमा हाम्रो एन्सर हुनु पर्यो डिअक्सिजनेटेड ब्लड र पल्मोनरी भेनले अक्सिजनेटेड ब्लड क्यारी गर्छ। त्यस्तै अर्को रहेको छ सिस्टमिक सर्कुलेसन। सिस्टमिक सर्कुलेसनमा लेफ्ट भेन्ट्रिकल हुँदै एओर्टामा पुग्छ, एओर्टा हुँदै बडी टिस्यु र भेना काभा, त्यसपछि राइट एट्रियममा पुग्छ सिस्टमिक सर्कुलेसनमा। यसमा के हुन्छ भन्दाखेरि supplies oxygen and nutrients, carries CO2 and waste away from tissue। यसमा अक्सिजन र न्युट्रिएन्ट्स टिस्युमा पुर्याउँछ। जुन CO2 र वेस्टहरू हुन्छ टिस्युमा, त्यसलाई टिस्युबाट बाहिर निकाल्छ। अर्को भनेको हार्टबिट छ। हार्टबिटमा heartbeat is the rhythmic contraction and relaxation of the heart। Heartbeat भनेको कन्ट्र्याक्सन र रिल्याक्सन अफ हार्ट हो, जुन कि रिदममा हुन्छ। त्यसमा दुईवटा हुन्छ, एउटा सिस्टोल, अर्को डायस्टोल। सिस्टोलमा भनेको कन्ट्र्याक्सन हुन्छ, डायस्टोल भनेको रिल्याक्सेसन हुन्छ। सिस्टोललाई हामी स्क्विज पनि याद गर्नको लागि सोच्न सक्छौँ, मेमोरीको लागि बुझ्न सक्छौँ र डायस्टोललाई हामी रिल्याक्स भनेर बुझ्न सक्छौँ। अब ओरिजिन अफ हार्टबिट। अब हार्टबिटलाई ओरिजिन गर्ने भनेको एसए नोडले गर्छ। एसए नोडको काम भनेको जुन पेसमेकर हुन्छ, नेचुरल पेसमेकरको वर्क गर्छ एसए नोडले। यसको लोकेसन भनेको राइट एट्रियममा हुन्छ। यो नेचुरल पेसमेकरको वर्क गर्छ। यसले इलेक्ट्रिक इम्पल्स जेनेरेट गर्छ, जसले हार्टबिटलाई इनिसिएट गर्छ, स्टार्ट गर्छ। अब कन्डक्सन सिस्टम हेरौँ। इलेक्ट्रिकल पाथवे फर्स्टमा एसए नोडबाट एभी नोडमा पुग्छ। एभी नोड हुँदै बन्डल अफ his हुन्छ, त्यसमा पुग्छ र त्यसपछि पर्किन्ज फाइबर्समा पुग्छ इलेक्ट्रिकल इम्पल्स र त्यसपछि भेन्ट्रिकुलर मसल्सलाई स्पाजम गराउँछ, कन्ट्र्याक्ट र रिल्याक्स गराउँछ। मेमोरीको लागि बुझौँ, एसए नोड हुँदै एभी नोड, एभी नोड हुँदै जुन बन्डल अफ his हुन्छ त्यसमा पुग्छ र त्यसपछि पर्किन्जे फाइबर्समा। त्यसपछि बुझौँ रेगुलेसन अफ हार्टबिट। अब यसमा सिम्पेथेटिक एक्टिभिटी हुन्छ र प्यारासिम्पेथेटिक एक्टिभिटी हुन्छ। सिम्पेथेटिक एक्टिभिटीले जुन हार्ट रेट हुन्छ त्यसलाई इन्क्रिज गर्छ र प्यारासिम्पेथेटिक एक्टिभिटीले हार्ट रेटलाई डिक्रिज गर्छ। अब यसमा हर्मोन्सको पनि इन्भल्भमेन्ट हुन्छ। एड्रिनालिनले हार्टबिटलाई इन्क्रिज गर्छ र फोर्स अफ कन्ट्र्याक्सनलाई इन्क्रिज गर्छ। अदर फ्याक्टर्स भनेको एक्सर्साइजले गर्दा पनि हुनसक्छ, इमोसन, टेम्परेचर, एज, फिजिकल कन्डिसनहरूको कारणले पनि त्यसको रिदममा चेन्ज आउन सक्छ। नेक्स्ट रहेको छ आर्टिफिसियल पेसमेकर।
अब electronic device that generates electrical impulses to maintain a regular heartbeat when the natural pacemaker conduction system is not functioning properly. अब जसको हार्टमा एसए नोड राम्ररी वर्क गरेको हुँदैन, राम्ररी फङ्सन गरेको हुँदैन, त्यसमा आर्टिफिसियल पेसमेकर लगाउँछ, त्यसलाई हामी आर्टिफिसियल पेसमेकर भन्छौँ। नेचुरल पेसमेकर भनेको एसए नोड हो र आर्टिफिसियल पेसमेकर भनेको जुन इलेक्ट्रोनिक डिभाइस लगाउँछ त्यसलाई हामी आर्टिफिसियल पेसमेकर भन्छौँ। अब कार्डियक साइकल बुझौँ। कार्डियक साइकलमा भनेको sequence of events occurring in the heart during one complete heartbeat. जुन वान कम्प्लिट हार्टबिट हुन्छ त्यसमा भएको जति पनि इभेन्टहरू हुन्छ त्यसलाई हामी कार्डियक साइकल भन्छौँ। यसमा तिनवटा इभेन्ट्स हुन्छ, एउटा आर्ट्रियल सिस्टोल हुन्छ, अर्को भेन्ट्रिकुलर सिस्टोल हुन्छ, त्यस्तै कम्प्लिट डायस्टोल हुन्छ। अब आर्ट्रियल कन्ट्र्याक्ट हुन्छ फर्स्टमा, त्यसपछि जुन एट्रिया हुन्छ त्यो कन्ट्र्याक्ट हुन्छ, त्यसपछि भेन्ट्रिकल्स कन्ट्र्याक्ट हुन्छ र पुरै होल हार्ट रिल्याक्स हुन्छ। यो भनेको तिनवटा इभेन्ट्स हो। त्यसपछि छ अब फर्स्टमा एट्रियल सिस्टोल बुझौँ। जुन यो हार्ट भयो मानिलिउँ, फर्स्टमा यो दुइटै एट्रियमहरू हुन्छ, यो चारवटा चेम्बर, यो दुइटै एट्रियम हुन्छ, त्यो फर्स्टमा कन्ट्र्याक्ट हुन्छ, त्यसपछि फेरि भेन्ट्रिकल्स दुइटै कन्ट्र्याक्ट हुन्छ, त्यसपछि पुरै होल हार्ट एकैचोटिमा रिल्याक्स हुन्छ। सो बुझौँ, एट्रिया कन्ट्र्याक्ट्स जसले blood moves from atria to ventricles र भेन्ट्रिकुलर फिलिङ is completed. फर्स्टमा जुन एट्रियम कन्ट्र्याक्ट हुन्छ, यसलाई एट्रियम र एट्रिया दुइटै भन्छौँ। यो कन्ट्र्याक्ट भइसकेपछि यहाँको ब्लड जुन हुन्छ त्यो भेन्ट्रिकल्समा पुग्छ, यहाँको ब्लड पनि भेन्ट्रिकल्समा पुग्छ। नेक्स्ट भनेको भेन्ट्रिकुलर कन्ट्र्याक्सन। राइट भेन्ट्रिकलले पल्मोनरी आर्ट्रीमा ब्लड पुगाउँछ र लेफ्ट भेन्ट्रिकलले एओर्टामा। अब जुन यो फेरि भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ, भेन्ट्रिकल कन्ट्र्याक्ट भएपछि यहाँबाट पनि ब्लड जान्छ पल्मोनरी जुन लङ्स हुन्छ लङ्समा अक्सिडाइज हुन र यहाँको ब्लड होल बडीमा सर्कुलेट हुन्छ। अब नेक्स्ट रहेको छ complete diastole. Both atria and ventricles relaxes. त्यसपछि जुन दुइटै कन्ट्र्याक्ट भइसकेपछि फेरि एकैचोटि पुरै हार्ट एकैचोटि रिल्याक्स हुन्छ। अब बुझौँ blood pressure. Pressure exerted by circulating blood against blood vessels walls, specially arteries. जुन यो आर्ट्रीहरू हुन्छ, आर्ट्रीमा जुन ब्लड फ्लो भइरहेको हुन्छ त्यसले दिएको प्रेसरलाई हामी ब्लड प्रेसर भन्छौँ। जुन वालमा दिएको हुन्छ ब्लडले प्रेसर, त्यसलाई हामी ब्लड प्रेसर भन्छौँ। यसको युनिट भनेको एमएफएचजी हुन्छ र नर्मल ब्लड प्रेसर भनेको 120/80 mmHg हुन्छ। अब नेक्स्ट रहेको छ types of blood pressure. Blood pressure दुई टाइपको हुन्छ, एउटा सिस्टोलिक अर्को डायस्टोलिक। सिस्टोलिक भनेको जति बेला भेन्ट्रिकुलर कन्ट्र्याक्सन हुन्छ त्यति बेलाको लागि हामी सिस्टोलिक भन्छौँ र डायस्टोलिक भनेको जति बेला भेन्ट्रिकुलर रिल्याक्सेसन हुन्छ त्यसलाई हामी डायस्टोलिक भन्छौँ। अब बुझौँ फ्याक्टर्स एफेक्टिङ बिपी। अब कुन कुन फ्याक्टर्सले बिपीलाई एफेक्ट गर्छ भन्दाखेरि कार्डियक आउटपुटले, ब्लड भोल्युमले, पेरिफेरल रेसिस्टेन्सले, त्यस्तै ब्लड भिस्कोसिटीले, इलास्टिसिटी अफ ब्लड भेसल्सले, एजले, एक्सर्साइजले, इमोसन्सले, इसेक्टरहरूले बिपीलाई एफेक्ट गर्छ। अब बुझौँ ब्लड ग्रुपिङ। ब्लड ग्रुपिङ भनेको एबिओ सिस्टममा गरिन्छ र यसमा चारवटा ग्रुप हुन्छ, एबी, एबिओ। सो यसलाई आरएच सिस्टम पनि भन्छौँ। आरएच सिस्टममा हामीले ब्लड ग्रुपिङ पोजिटिभ र नेगेटिभ भन्ने छुट्याउँछौँ। नेक्स्ट हेरौँ ब्लड ग्रुपिङ मेमोरीको लागि। ए ब्लड ग्रुपमा ए एन्टिजेन हुन्छ, बी ब्लड ग्रुपमा बी एन्टिजेन हुन्छ, एबीमा दुइटै हुन्छ र ओमा कुनै पनि हुँदैन। अब सिग्निफिकेन्स कति बेला हामी ब्लड ग्रुपिङ युज गर्छौँ भन्दाखेरि ब्लड ट्रान्सफ्युजनको बेला, अर्ग्यान ट्रान्सप्लान्टेसनको बेला, प्रेग्नेन्सी एन्ड आरएच इन्कम्प्याबिलिटी एसेसमेन्टको बेला, प्रेग्नेन्सीहरूको बेलामा र सर्टेन मेडिकल फोरेन्सिक आइडेन्टिफिकेसनहरूको बेलामा हामी ब्लड ग्रुपिङ गर्छौँ। Blood group and compatibility must be properly checked before transfusion to prevent dangerous reaction. हामीलाई ब्लड ट्रान्सफ्युजन गर्नुभन्दा पहिला ब्लड ग्रुपिङ चेक गर्नुपर्ने हुन्छ, नत्र डेन्जरस रियाक्सनहरू हुन सक्ने चान्स हुन्छ। अब एमसिक्यूको लागि बुझौँ। हार्ट भनेको पम्पिङ अर्ग्यान हो जसमा चारवटा च्याम्बर हुन्छ। एसए नोड भनेको नेचुरल पेसमेकर हो। राइट एट्रियममा डिअक्सिजनेटेड ब्लड हुन्छ, लेफ्ट एट्रियममा अक्सिजनेटेड ब्लड हुन्छ। एउटा भनेको लार्जेस्ट आर्ट्री हो। पल्मोनरी आर्ट्री भनेको डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ। पल्मोनरी भेन भनेको अक्सिजनेटेड ब्लड क्यारी गर्छ। ट्राइकस्पिड भल्भ भनेको राइट एबी भल्भहरू जुन राइट एट्रियम र भेन्ट्रिकल हुन्छ त्यसमा प्रेजेन्ट हुन्छ। मिट्रल भनेको लेफ्ट एबी भल्भ भनेको जुन लेफ्ट एट्रियम र भेन्ट्रिकल हुन्छ त्यसमा प्रेजेन्ट हुन्छ।
र भल्भ्सको वर्क फङ्सन भनेको प्रिभेन्ट ब्याकफ्लो हो। सिस्टोल भनेको कन्ट्र्याक्सन र डायस्टोल भनेको रिल्याक्सेसन हो। र बिपीको युनिट भनेको एमएमएफएचजीमा मेजर गर्छ। अब सर्ट क्वेसन एन्सरहरू हेरौँ। भेरी सर्ट क्वेसनहरू यिनीहरू सोध्न सक्छ, त्यस्तै सर्ट क्वेसनहरूमा यिनीहरू सोध्न सक्छ र लङ क्वेसनमा यति पढ्नु होला। So thank you, best of luck for your exam. Next हामी अर्को 5.4 लिएर आउँछौँ, एक्सक्रेटरी सिस्टम।